हामी सेकेन्ड पार्टमा आएका छौँ। फर्स्ट पार्टमा यहाँले जे जति कुराकानी सुन्नुभयो, हेर्नुभयो, thank you very much. र सेकेन्ड पार्टमा पनि यहाँहरू हेर्दै रहनुहोला, उहाँलाई हौसला र प्रेरणाको लागि केही शब्दहरू पनि दिइदिनु होला भनेर मैले अनुरोध गरेँ। विनोदजी, पढाइ कता पुर्याउनु भयो?
पढाइ चाहिँ 12 सकियो, अब ब्याचलर जोइन गर्ने तयारीमा छु, गरेको छैन।
गरेको छैन, गर्ने तयारीमा हुनुहुन्छ। एउटा कलाकारले पढ्नु चाहिँ कतिको पढ्ने रहेछ भनेर सल्लाह सुझाव पनि दिँदै हुनुहुन्छ होला। पढ्नु कतिको आवश्यक ठान्नु भएको छ?
हजुर,
बल्ल 12 सक्नु भएको छ।
पढ्न अति नै आवश्यक छ, किनकि नेपाली कलाकारहरू जो जो हुनुहुन्छ, नेपाली कलाकारहरू चाहिँ पढेका हुँदैनन् भनेर उहाँहरूमा आरोप लाग्ने गर्दछ। त्यो आरोप म माथि पनि लाग्न नचाहोस् भन्न चाहन्छु। म कलाकार बन्न लाग्दैछु, अब बिस्तारै सिक्दैछु।
त्यही भएर पनि पढ्नु चाहिँ आवश्यक छ भन्नुहुन्छ होइन त?
हजुर,
ल ठिक छ, राम्रो पढ्नु पनि होला, साथसाथै आफ्नो करियरलाई पनि अघि बढाउनु होला, हामी यही नै चाहन्छौँ। अब तपाईँ 100जनाको क्यारिकेचर गर्नुहुन्छ, धेरैजनाको गरिसक्नुभयो, ननस्टप कति बेरसम्म गर्न सक्नुहुन्छ तपाईँ? अरू कसैको पालै पालो क्यारिकेचर हाम्रो दर्शकहरूलाई डेडिकेटेड गर्दै तपाईँहरू हेर्दै हुनुहुन्छ वेस्ट नेपालमा भन्दै केही भन्नु गर्नु पर्यो भने जाओस् न।
केपी ओलीको गर्छु फर्स्टमा, त्यसपछि म रेगुलर गर्दै जान्छु।
वास्तवमा मलाई के लाग्दछ भने राजनीतिमा के के भयो भने तपाईँले बिहान बिहान न्युज हेर्नुभन्दा वेस्ट नेपाल हेर्नुहोस्, यहाँ म जस्ता नव प्रतिभाहरूको प्रतिभा देख्न पाइन्छ। र
ठुलो बल दिने कि स्टुडियोमा छिरेर गाउन थाल्यो भने
ओके, हामीलाई नेटले साथ दिइसकेको छ। वेल, यहाँले हामीलाई संसारभरिबाट केही साथ हेर्दै हुनुहुन्छ। इन्टरनेटले आज अलिकति हुन त यो लाइभ भन्ने बित्तिकै अलिकति च्यालेन्जेसहरूलाई पनि हामीले लिनु अफकोर्स पर्छ नै। र गोर्खाको हुनुहुन्छ बिनोद थापा, प्रतिभा हुनुहुन्छ, एकदम राम्रो प्रतिभा हुनुहुन्छ र केपी ओलीज्यूको क्यारिकेचर गर्दै यहाँहरूलाई चाहिँ हँसाउँदै हुनुहुन्थ्यो। त्यस्तै दर्शकहरूलाई वेस्ट नेपाललाई डेडिकेटेड गर्दै यहाँले कति बेरसम्म क्यारिकेचर गर्न सक्नुहुँदो रहेछ? सुरु गर्नु न।
अब माधव नेपाल। वास्तवमा भन्ने हो भने मलाई के लाग्दछ भने नयाँ नेपाल भनेको नयाँ नेपाल हो र माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो। दर्शकबिन हेर्दै गर्नुहोस् वेस्ट नेपाल। त्यस्तै गरी
केपी ओलीको एकचोटि जाओस् न, अघि गयो गएन कि राम्रो होस्।
अघि वास्तवमा केपी ओलीको अघि नै गएको जस्तो लाग्छ। हावादारी नेता धेरै गफ दिन्छ भनेर भन्छन्, फेरि धेरै गफ दियो भने फेरि उतैतिर जाला होइन।
त्यस्तै गरी बाबुराम भट्टराई।
यहाँहरू सम्पूर्णलाई स्वागत छ वेस्ट नेपाल हेरेर बस्नुहुने दर्शक महानुभावहरू। म चाहिँ गोर्खा क्षेत्र नम्बर 2 को समानुपातिक उम्मेदवार बाबुराम भट्टराई बोलिरहेको छु। वेस्ट नेपाललाई अझ धेरै लाइक गर्दै जानुहोला र वेस्ट नेपालमा भएका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।
त्यस्तै गरी अब मेरो भाषातिर जानु चाहिँ
अटक्क लाएर हाम्रो गोर्खाको भाइ चाहिँ वेस्ट नेपालमा आएको रहेछ, सबैले हेरेर साथ दिनु होला है त। ल म चाहिँ लागे त्रिशुलतिर बल्छी हान्नलाई, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है त।
के कुरो गर्नुभएको तपाईँले वेस्ट नेपालमा लाइक गर्यो भने त यस्तो दामी दामी भिडियो देख्न पाउँदो रहेछ। अब त गाई चढाइन्छ भन्ने गीत पनि अब धन्यवाद।
सुनौँ न त।
गाई त तारिन्छ तरुनी देख्दा मन तारिन्छ। त्यस्तै गरी मेरी भाषाको घ्याम्पे सुब्बा। अरू भएको भए चाहिँ डाली सक्थ्यो कि यो घ्याम्पे सुब्बा भएर मात्र नडरेको ठाडोको ठाडै छ। हैट, ठाडोको ठाडै छ भनेपछि त ठाडै भएर होला नि त हौ। त्यस्तै गरी
हरिओम तसी तसी नारायण काशी काशी म खरानन्द उरु बोलिरहेको है। अब चाहिँ वेस्ट नेपालमा भन्दा पनि राम्रो फेसबुक लाइभ गर्नको लागि चाहिँ के गर्नुपर्छ भने नानी चाहिँ अब मबाट हात आउनु पर्यो होइन।
त्यस्तै गरी
फतुर्का गो भनेर भन्छु म।
यो चाहिँ त्यो कसको धुर्मुसले गर्नुभएको आइतेको।
आइतको
म त हजारै मरे वा, मुस्कान बासालाई पनि ल्याउनु पर्यो नि त भनेको वा, कस्तो हजार ल्यायो भनेको वा।
त्यस्तै गरी अब गीत गाउन चाहिँ रामकृष्ण ढकाल र लता मङ्गेशकरको स्वरमा है, लेडिज जेन्ट्स दुवै स्वरमा।
हुन्छ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। अब लता मङ्गेशकर।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सधैँ।
माया मोह गाँसिरहँ।
त्यस्तै गरी खासखुसमा माग्ने बुढोले गर्नुभएको यो चाहिँ नि के फाइदा, अलिकति फाइदा हुने कुरो गर्नु पऱ्यो नि त, त्यो फाइदा हुने कुरो नहुने भए तपाईँसँग सहकार्य हुँदैन। तकबे बुढोले खासखुसमा गर्नुभएको
हुँदैन हुँदैन, फाइदा हुँदैन, कहाँबाट हुन्छ, हुँदैन हुँदैन, बरु सहकार्य नै हुँदैन तपाईँसँग।
म अहिले भन्न चाहन्छु नि, यो बचारे कान्छोलाई नि अहिले बढाइदिनु न माग्ने काका। त्यस्तै गरी अब
क्या दिएर क्या पाडे सल्टी त है, तर सारा भनिरहेको छ नि त, तिम्रो सारा मलाई लाग्दैन क्यारे।
सही कुरो जिग्री हो र सही कुरो, त्यस्ता सराब लाग्ने भए त पाडे बरुको सराबले त सखापै हुन्थ्यो होला बरु।
ए हो, सखापै पो हुन्थ्यो, ठिकै छ। सबैभन्दा अगाडि त तैँले सखा पार्नु परेको छ, सोलमारी गएर हैरान पार्छस् मलाई।
त्यस्तै गरी हरिवंश।
कस्तो वेस्ट नेपालमा आएपछि त है हरिवंश सरिवंश सबैको क्यारी हान्न पाइँदो रहेछ है, लास्टै खुसी लाग्यो है, रमाइलो पनि लाग्छ। कता कता यसो गरे कसो होला।
त्यस्तै गरी हाकाहाकीको राई बुढाले हुन्न छिन्तोकीमा जङ्गी चलाएर ल्याउँछ मलाई, सुँगुर लडा जस्तो चुवा पारिदिन्छु अनि थाहा पाउँछ। त्यस्तै गरी गायक रामजी खाँड पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। त्यस्तै गरी जीबी टुवेरे उहाँले गाउनुभयो गीत
हामी सोझा जनताहरूलाई नेताहरूले घोडा बनाए, हामी सोझा जनताहरूलाई नेताहरूले भेडा बनाए, घोडा बनाए, भेडा बनाए।
जीवन शर्मा त्यस्तै गरी गायक नै हुनुहुन्छ भने।
यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा।
धन्यवाद।
Thank you very much, thank you. यस्तो नव प्रतिभा हुनुहुन्छ जोसँग हामी कुराकानी गरिरहेका छौँ, उहाँहरूको चाहिँ उहाँको प्रतिभा पनि हेरिरहेका छौँ, यहाँले हेरिरहनु भएको छ संसारभरिबाट। ओएस नेपाल नयाँ पुराना सबै खाले प्रतिभालाई सम्मान गर्दै लाइभ च्याट गर्ने गर्छ तपाईँहरू समक्ष। यहाँहरू पनि केही भन्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ बिनोद थापालाई, र व्यक्तिगत रूपमा उहाँलाई चाहिँ अझै हौसला र प्रेरणा दिने केही शब्दहरू छन् भने उहाँको फेसबुक।
मेरो फेसबुकमा चाहिँ बिनोद थापा छेत्री छ, BINOD THAPA KSHTRI छ।
नाइस, ओके, बिनोद थापा छेत्री होइन त, मा सर्च गरेर चाहिँ यहाँले केही भन्न सक्नुहुन्छ।
हजुर
र यो क्षेत्रमा आउनुभएको छ, यो क्षेत्रमा आश देखाउनेहरू पनि छन् होला, निराश बनाइदिनेहरू पनि छन् होला, कस्ता कस्ता भेट्नु भएको छ अलिकति सेयर गर्नु न।
हजुर। म फर्स्टमै गोर्खाबाट गाउँबाट आएको पर्सिपल्ट नै भद्रगोलको सुटिङमा गएको थिएँ।
ओहो हजुर,
त्यतिखेर चाहिँ मेरो अलिक प्रशंसा नै भएको थियो, गाउँमा बस्ने एउटा केटो गाउँ छोडेको 3 दिनमै टिभीमा देखियो भने। तर भद्रगोलबाट मलाई गाउँमा भएको मान्छेलाई भद्रगोलको डिरेक्टरले फोन गरेर बोलाउनु भयो अनि म आएँ।
हजुर,
अनि त्यसपछिका दिनहरूमा 1-2 भाग खेलाउनु भयो। त्यसपछि उहाँले अलि कस्तो व्यवहार गर्नुभयो मलाई होइन, अलि नमजा लाग्यो। उहाँले नै बोलाएर पछि अलि फोन गर्दा नि झर्किने के के टाइप गर्नुभयो। उहाँ सिनियर भएर होला सायद, कुनै दिन अब भाग्यले समयले साथ दिएछ भने म पनि पुग्छु त्यो ठाउँमा। म पुगेर उहाँले मलाई जुन व्यवहार गर्नुभएको थियो मैले पनि त्यही व्यवहार गर्नु हुँदैन अरूलाई, नयाँ प्रतिभाहरूलाई ठाउँ नदिएकै कारणले नै यो कलाकारिता क्षेत्रमा अहिले धेरै बदनामहरू फैलिएको छ।
यस, पक्कै पनि
अब कलाकार भनेछ
नदिएकैले भन्न मिल्छ र?
नदिएकैले भन्नाले अब जोमा ट्यालेन्ट छ ऊ अगाडि जान दिँदैन, अनि ट्यालेन्ट नभएको मान्छेहरू पनि सिनियरहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ नयाँलाई आउन नदिने अनि आफूले जस्तो पाए त्यस्तै गरिदिने, त्यस्तो खालको उ गर्नाले नै अब कलाकारिता क्षेत्रमा अलिक असर परेको जस्तो लाग्छ।
यहाँले असर पनि देखिसक्नुभयो होइन, यो चाहिँ भए यस्तो यस्तो हुन्थ्यो भन्ने चाहिँ भन्दै हुनुहुन्छ।
हजुर।
र यहाँले संसारभरबाट हेर्दै हुनुहुन्छ। अब भने तपाईँले माया गरेर पठाउनु भएको लाइभ च्याट लिँदैछु म। सुमन पुरीले सोध्नु भएको छ उहाँ गोर्खा कुन ठाउँको हुनुहुन्छ भनेर।
गोर्खा मेरो सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 ताकुकोट, गाउँको बस्तीको नाम चाहापानी।
ओके, आफ्नो ठाउँको नाम भनिसक्नु भएको छ। कृष्णको कमाल राम्रो लेख्नुहुन्छ। बीके सङ्गीता राउत नाइस लेख्नुहुन्छ। अनि त्यस्तै गरी भुवन धर्लामीजी नाइस लेख्नुहुन्छ। विश विजय गजब लेख्नुहुन्छ। विजय राईजी नाइस लेख्नुहुन्छ। महेन्द्र नेउपानेजी मजाले हाँस्नु भएको छ, दामी भन्नुहुन्छ। अनि त्यस्तै गरी मनोज ओमन अनिष्ट ओमनजी यति राम्रो क्यारिकेचर, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
हजुरलाई पनि धन्यवाद।
अनि अजय तामाङजी हाँस्नुहुन्छ यहाँको अघिको क्यारिकेचर चाहिँ हेरेर सुनेर। अनि त्यस्तै गरी उगेन दर्जेजी दामी छ लेख्नुहुन्छ। सुषमा श्रेष्ठ राम्रो छ लेख्नुहुन्छ। अनि उगेन दर्जेजीले एकचोटि शेरबहादुर देउवाको क्यारिकेचर हेर्न सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ। मदन सागर नाइस लेख्नुहुन्छ। तारा पराजुली वाउ लेख्नुहुन्छ। अम्बिकाजीले मेरो पनि भाइ छ उहाँ जस्तै भन्नुहुन्छ, भेरी गुड। त्यसै गरी धन कार्कीजी कङ्ग्रेचुलेसन, राम राई कहाँबाट हो लाइभ? यति बेला हामी काठमाडौँको मैतीदेवीबाट लाइभमा छौँ। अनि त्यस्तै गरी कृष्ण हरिआचार्यजी ग्रेट लेख्नुहुन्छ। युनिक बोय मोक्तानजी नाइस ब्रो लेख्नुहुन्छ। अनि त्यस्तै गरी रामशरण आलेजी दामी लेख्नुहुन्छ। रेमन आलोकजी कङ्ग्रेचुलेसन भाइ, best wishes for your future भन्नुहुन्छ। त्यस्तै गरी सन्तोष कटुवालजी सुपर नाइस भन्नुहुन्छ। लभली शिवजी हेर्नु भाइ सुन्नै पाएनौ मैले अघिको भन्नुभएको छ, यो लाइभ स्टप भएपछि पनि सुन्न सक्नुहुन्छ। अब एकचोटि चाहिँ यहाँले शेरबहादुर देउवाको रिक्वेस्ट आएको थियो त्यो, अनि त्यसपछि अरू के प्रतिभा यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ।
हस्, शेरबहादुर देउवाको गर्नलाई अनुरोध आएको थियो।
अब के अनुरोध गर्नुहुन्छ तपाईँ भनेको? अब शेरबहादुर देउवा भनेको त्यो चाहिँ क्यारिकेचर गर्नु भन्ने मान्छे हो शेरबहादुर देउवा। अब यत्रो देशको जिम्मा लिएर प्रधानमन्त्री भएको मान्छेलाई क्यारिकेचर गरेर बोलाएर हे तेरिका के भन्नुभएको होला तपाईँले चाहिँ नि? अब सरकारले ढल्न लागिसक्यो, क्यारिकेचर गर भन्नुहुन्छ, तपाईँ व्रतावल ल्याउनुहुन्छ।
के अब अरू प्रतिभा?
अरू अघि नैको गीत
ए हजुरको गीत चाहिँ अब रेकर्ड गर्नुहुन्छ त्यसलाई कि आफ्नै तयार मात्रै पार्नु भएको?
आफ्नै आफ्नै भोइसमा रेकर्ड गर्छु म।
ए ओके, सुनौँ न।
पुरै चाहिँ गाउँदिनँ, आजभोलि सब डुप्लिकेट होइन, सब त चोरी हुन सक्छ।
सानो टुक्रा।
अलिकति टुहुरो भन्ने गीत होइन।
हजुर हजुर,
किन छोडी गयो आमा टुरो बनाइ मलाई, अब आमा भनी बोलाउ मैले कलाई। छिमेकतिर जाँदा पनि अलक्षी नाइस भन्छन्, बाबाले नि गाली गर्छन्, आमा खाइस भन्छन्। सपनीमा देख्छु आमा बरबराउँदै टोलाउँछु, विपनीमा हुँदैनौ नि रुँदै बोलाउँछु। मलाई बाँच्न गाह्रो छ पीडा व्यथा सहेर, मलाई लिन आउन आमा हावा भएर। यति नै गाउन चाहेँ।
मुटु छुने गीत। अब हँसाउने मान्छेले किन यसो इमोसनल बनाउनु भएको?
हजुर, म स्टेजमा मात्र कमेडी, भित्र एकदम सेन्टी। म टाइम फ्री, जब टाइम एकदम फ्री भएको बेलामा चाहिँ म यस्तै सेन्टी गीत मात्र लेखेर बस्छु।
ओके, अनि यो कसरी यस्तो खाले गीत यो तपाईँलाई परेरै हो कि अरू कसैको देखेर हो कि?
होइन होइन, अरू कसैको जीवनमा मेल खाने गीत बनाएको।
ओके, त्यसरी चाहिँ बनाउनु भयो।
हजुर,
र अरू क्यारिकेचर हामीलाई सुनाउनु पर्दा?
अरू क्यारिकेचर सिरियलहरूको धुर्मुसले उसमा गर्नुभएको थियो नि, के अरे वडा नम्बर 6 मा गर्नुभएको।
हजुर।
तँ सालीले गर्दा बिहे नै नभई मर्नु पऱ्यो, कस्तो टेन्सन भयो गरेर दिपकलाई भन्नुभएको थियो। ए मैले योभन्दा अगाडि इन्टरभ्यू दिएको तात्तातो खबरको भाग्य न्यौपाने दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँहरूलाई स्वागत छ तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा। तात्तातो खबर हेरिसकेपछि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, यसरी बोल्नुहुन्थ्यो। अब चाहिँ नि अब यो फिल्मी क्षेत्रमा नयाँ भाइ छिर्न लागेको रहेछ, भाइलाई चाहिँ अब शुभकामना साथै सफल भविष्यको कामना गर्दछु। त्यस्तै गरी मेरो गाउँको दाजु हुनुहुन्छ एउटा होइन, पहिला अहिले गाउँपालिका भयो, त्यो पहिला गाविस थियो, उहाँ चाहिँ गाविसको सहसचिव हुनुहुन्थ्यो। म गाविसको सहसचिवको तर्फबाट तपाईँहरूलाई के सहयोग गर्नु पऱ्यो भन्नुहोस्, म त टु रेडी छु, अहिलेको अहिले रेडी छु। त्यस्तै गरी एउटा हजुरबा के पर्छ नाताले त उहाँले गीत गाउनुभएको थियो झ्याउरेमा, मलाई याद छ सानो हुँदा। हाँसखेला गरेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो, त्यस्तै उतापट्टि घरभन्दा उतापट्टिको अङ्कल, बाबु तिमीलाई इन्टरभ्यूमा आएर छु है, तिमीलाई देख्नु भए साह्रै खुसी लाग्यो, मैले पनि लाइभ हेरिरहेको छु नि, उहाँले बोल्यो भने यसरी बोल्नुहुन्छ।
अनि हाम्रो उसको के भन्छ गीत गाउनुहुन्छ कि गीत त अघि खड्काजीको सुनाइहाल्नु भयो होइन? ए होइन, उहाँ खड्काजीको अभिनय गर्नुहुन्छ?
खड्काजीको गरिसकेँ।
ए गरिसक्नुभयो त अघि नै है।
हजुर।
अरू कुनै सुनाउ सुन लायक?
गीतलाई उल्टो पनि गाउँछु।
ए ल, त्यो उल्टो गीत पनि एकचोटि सुनौँ न।
उल्टो गीत गाउँछु है, देशले रगतमा पहिला सुल्टो गाउँछु।
हस्,
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। यसलाई उल्टो गाउँछु हो। लेसदे तगरगेमा इलाम लिबा उढाछ, ननरुदिरी मेमा उली पने किरिछु, लेसदे तगरगेमा। त्यस्तै अरू नै आउँछु उल्टो गीत, भुलि जाने भए प्रमोद खरेलले गाउनुभएको। भुलि जाने भए व्यर्थै किन माया लाउनु, छोडी जाने भए व्यर्थै किन आफ्नो ठान्नु, हजार सपना देखाएर माया गर्ने नाटक रच्यौ, मलाई एक्लै रुवाएर आखिर तिमी टाढा भयो। यसलाई उल्टो गाउँछु। लिभु नै जाने भए थर्बैन कि आमानु लौ, डिछुने भने भ, डिछुने भने भ, थर्बैन किन आफ्नो ठान, जाराना सब खाएर दे यामाने गल्टकनारुगा, लाइमा क्वाएको आएरु खिरामिति ढाटायो भ। जस्तै अरू नै गाउने उल्टो।
ठिक छ, thank you very much. र यो त भयो, तपाईँले सबैको क्यारीकेचर गर्नुभयो, आफ्नै आइडेन्टिटी नै कुनै पनि यो चिज अब यसरी आफ्नै वे पनि क्रिएट गर्छु भन्ने चाहिँ त्यस्तो सोच्नु भएको छ कि छैन?
त्यस्तो सोचेको छु, अब सिरियलतिर लाग्न लागेको छु, त्यहाँ कुनै रोल दिनुभयो भने म छुट्टै आफ्नै, अब कुनै स्थान दिनुभयो भने छुट्टै आफ्नै रोल बनाएर त्यहाँ
कुनै हामीलाई सुनाउन सक्नुहुन्छ म यस्तो चाहिँ गर्छु भन्ने?
यस्तो भन्नाले अब आवाज त क्यारिकेचर धेरैले गर्नुहुन्छ, फेरि कपी गर्नुहुन्छ होइन, त्यसैले आवाज चाहिँ सुनाउनु चाहेन म।
हजुर।
क्यारेक्टर चाहिँ एकदम फटाहा होइन, चुलबुले, अरूलाई एकदम सताउने होइन, हजुर त्यस्तो हुनु मन लाग्छ बच्चैदेखि त्यस्तै क्या।
त्यस्तो हुन मन लाग्छ।
म सानो छँदा चाहिँ अरूले के बुवा मम्मीलाई अलि गाली गर्ने टाइपको, तेरो छोरा के भएको यस्तो फटा होइन, ठुलो मान्छेलाई नि यस्तो गिल्ली गर्छ भन्नुहुन्थ्यो।
वास्तविक।
पछि मेरो त्यही बानीले गर्दा नै म यो कलाकारिता क्षेत्रमा आउन सकेँ। त्यो बानीले गर्दा नै अब हुन्छ नि स्टेजतिर, अब स्टेजमा गएर कसैलाई नगोचिकन, घोचपेच नगरिकन, कसैलाई व्यङ्ग्य नगरिकन त्यहाँ हँसाउन सकिँदैन, त्यसले गर्दा पनि सजिलो भयो मलाई।
त्यस्तो कुराकानी। ओके, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। हामी तपाईँ चाहिँ सिरियलमा आइसकेपछि फेरि पनि तपाईँसँग लाइभमा बस्नेछौँ होइन। तपाईँ चर्चित बन्नुहोस्, तपाईँको प्रतिभा चाहिँ मजाले ठाउँमा आओस्, हामी यो नै चाहन्छौँ। तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई संसारभरबाट जसले हेर्नुभयो उहाँहरूलाई के भन्नु न?
वेस्ट नेपाल हेरेर जसले साथ दिनुभयो उहाँहरूलाई मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु। अनि जसले मेरो प्रतिभालाई देखेर लाइक कमेन्ट गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
म कलाकारिता क्षेत्रको सङ्घर्षको फेजमा रहेको मान्छे, सङ्घर्ष गरिरहेको छु। एक दिन यो देशमा कलाकार बनेर चिनिने नै छु। त्यतिखेर पनि यस्तो मिडियाहरूमा इन्टरभ्यूहरू देख्न पाउनु नै हुनेछ। त्यस्तै गरी अब सिरियलतिर गयो भने हजुरहरूले टिभीतिर पनि देख्नु हुने नै छ। मलाई सपोर्ट गर्नुहोला। म नयाँ प्रतिभा कलाकार बन्न लागेको मान्छे, यहाँहरूकै साथ र सपोर्टले चाहिँ म माथि जान सक्ने हो। त्यसैले मलाई चाहिने जति पुग्ने जति माया र सपोर्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद बिनोदजी, टाइम दिनुभयो र यहाँले हामीलाई संसारैभरिबाट एकै साथ हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। हामी नयाँ पुराना सबै खाले प्रतिभालाई चाहिँ यहाँ लिएर आउँछौँ, कुराकानी गर्छौँ, उहाँहरूको के प्रतिभाहरू सुनाउँछौँ, कहिले चाहिँ सम्मान गर्दै लिएर आउँछौँ, कहिले चाहिँ आफ्नो प्रतिभा देखाउनुहोस् भन्दै लिएर आउँछौँ। Thank you.